कसरी पाउने खोजेर त हेरौँ दाजु, खोजी हेरौँ न, कहाँ छु प्रभु कसरी पाउने, खोजेर त हेरौँ दाजु, खोजी हेरौँ न, अझै खोलौँ न दाजु। जिन्दगी हाम्रो दुई दिनमै जाने, जिन्दगी हाम्रो लहै भजौँ है आजै प्रभुको भजन, लहै भजौँ है आजै प्रभुको भजन, लहै भजौँ है आजै प्रभुको भजन, लहै भजौँ है आजै प्रभुको भजन।
त्यसो तपाईँको छोराछोरीहरूलाई सन्तानहरूलाई दिनुहोस् भनेर सुदामाजीले भन्नुभयो, के गर्ने त तपाईँ भए? गोपीहरू आनन्दित भएर परब्रह्म परमात्मा भगवान श्रीकृष्णको चरणमा नमन गर्दै भगवान श्रीकृष्णको दिव्य छविको दर्शन गर्न लागि हामीलाई त बिर्सिनु भयो हे प्रभु भनेर चाहिँ गोपीहरूले प्रार्थना गर्न थाले। भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे लाई सम्पूर्ण गोपीजनहरूले के भन्न थाल्नुभयो भनेदेखि, हे प्रभु अबदेखि हामीलाई छोडेर नजानुहोला।
नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी आयो हामी तिम्रै वृन्दावनमा, घर छोडी आयो हामी तिम्रै वृन्दावनमा।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा। कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा। ए घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा। ए घर छोडी गोपिनी गए वृन्दावनमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। पर्यौ हामी माया जालमा भक्ति नटुटोस्।
नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा,
नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। भागवत भगवानको बालकृष्णलालको सम्पूर्ण भक्त। तिमी साधु सन्तको भेष जस्तो रहेछ, तिम्रो द्वारिकाको मुख्य द्वारमा एउटा कुण्ड खन, हवन कुण्ड खन्नु, मार्ने तयारी गरेको, केही पनि नझुनु, केही पनि नखानु, यो बिहेको तयारी हो कि मार्ने तयारी हुन्छ? होइन होइन, यस्तो गर्ने खानेकुराहरू लिएर आउला हुन्छ भने म त्यो पनि गर्न तयार छु। दुर्योधन एकदम द्वारिका पनि होइन रहेछन्, फलफुल पनि हात लाउँदा रहेनछन्, एकदम संसार लाखौँ लाख आयुष छ। भन्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ, दाजु त्यस्ता सिद्ध सन्त यताउता मलाई त के विश्वास सन्तप्रति त्यस्ता वचनहरू ननिकाल, त्यस्ता सन्तको विश्वास नगर्नुहोस् है, भोलि केही उल्टो। भगवान श्रीकृष्णले एकदम लीला गर्न थाल्नुभयो। बलरामजी र श्रीकृष्ण भगवान बलरामजीले गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। साधु रूपी अर्जुनलाई अर्जुन थर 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 कामले शिर तोड्दिनुहुन्छ, खबरदार काम लाग्छ त्यहाँ। साधु सन्त महापुरुष, तपाईँ जस्तो साधु सन्तले आज मेरो यो दरबारमा पाउ राख्दै हुँदा हाम्रो दरबारमा जाउँ भन्दाखेरि हामी त सिद्ध साधु हौँ, हामी कसैले दिएको केही खाँदैनौँ पनि, हामी पानी शुद्ध पिउँदैनौँ। विनय गर्दै हुनुहुन्छ, प्रार्थना होइन सन्त महापुरुष त्यसो भनेर कहाँ हुन्छ, तपाईँ जस्ता सिद्धले हामी जस्ताको घरमा नकुल लागो खुस्कियो स्वरूप भनेदेखि बडा बर्बादी हुन्छ भने आँखाले हुन्छ भने भन्नुभयो भगवान् श्रीकृष्णले। अर्जुनले ल ल अब अन्त त जाने गरेको थिएँ। अर्जुन भन्दैछन् हात जोडेर, हे प्रभु के गर्नु, यो लवको विषय हो, प्रेम संसार झुकेको छ। पुर्याएर बलरामजीले भन्नुभयो, कृष्ण
गोविन्दाय नमो नमः।
खराउ चाहिँ त्यत्रो ठुलो विषय हो, जति पाउँछ खराउ सबको छ।
श्री परमात्मने नमः। ओम श्री परमात्मने ओम श्री वन्दे भक्तजनाश्रयं वरदं वन्दे शिवं शङ्करं।
शिवजीलाई श्रद्धा अर्पण त होला, भाव त्यस्तो होला भक्तहरूको, विनती गरे गरी नै भेट
मेरो त गला बसिगएछ,
ल मेरो पनि त बस्यो नि।
पनि छन् होला।
गला बसो
तर शिव मान्नै मान्दैनन् भनेपछि अहिले कता कता अप्ठ्यारो।
उहाँले लाउनु भएको छ, अलिकति भनिदेऊ न उहाँलाई, के भनिदेऊ, स्वस्ति वाचन भनौँ कि नमस्ते भनौँ कि
शिव जस्तो नमान्ने, शिव जस्तो मान्ने देवता को छ र संसारमा?
जे भन्दा पनि भयो। हरे
त्यसले गर्दा भगवान शिव
षोडशी भन्दा पनि भयो। उहाँले
हरे सहस्र श्रीका
मानिन्छ, प्रसन्न हुनुहुन्छ।
लाउनु भएको छ नि।
ऊ जस्तो शिरमाथि हात राखेर
हरि ओम सहस्र श्रीका पुरुषः सहस्राक्ष सहस्रपाद
हरि ओम सहस्रशिरेका
ताण्डव गर्न तयार हुनुहुन्छ भने
सर्वो सर्वतः तिष्ठदशाङ्गुलं
भूमिगुं
भगवान शिव ताण्डव नृत्य हुन्छ।
लोक एवे।
बडा अपूर्व ताण्डव नृत्य। भगवान श्रीकृष्णले वसुदेव र देवकीलाई सारा संसारका मोह बन्धनबाट मुक्त गराउनको लागि यज्ञमा बसाल्नु भयो। जय हो। राधिकालाई साथैमा लिएर आउन कृष्ण भक्तलाई सम्झेर, राधिकालाई साथैमा लिएर आउन कृष्ण भक्तलाई सम्झेर, यो कलिको छैन नि निको चाल, भजौँ कृष्ण तोडेर माया जाल। प्यारो वृन्दावन कृष्ण तिम्रो चरणमा लागोस् मेरो मन, कृष्ण तिम्रो चरणमा लागोस् मेरो मन। छोडी नजाऊ कृष्णजी यसरी, बजाइदेऊ न त्यो मिठो बाँसुरी। प्यारो वृन्दावन कृष्ण तिम्रो चरणमा लागोस् मेरो मन, कृष्ण तिम्रो चरणमा लागोस् मेरो मन। जय हो।
सम्पत्ति जाँदैन साथमा, जब शरीर पुग्नेछ खोलामा। धन सम्पत्ति जाँदैन साथमा, जब शरीर पुग्नेछ खोलामा। भजन कीर्तन गरौँ न सबैले, अमूल्य यो मनुष्य चोलामा। प्यारो वृन्दावन कृष्ण तिम्रो चरणमा लागोस् मेरो मन, कृष्ण तिम्रो चरणमा लागोस् मेरो मन। छोडी नजाऊ कृष्णजी यसरी, बजाइदेऊ न त्यो मिठो बाँसुरी। प्यारो वृन्दावन कृष्ण तिम्रो चरणमा लागोस् मेरो मन, कृष्ण तिम्रो चरणमा लागोस् मेरो मन, कृष्ण तिम्रो चरणमा लागोस् मेरो मन। कपूर र बाती पारी सब थिक भाँति भाँति, कञ्चन थालीमा कपूर र बाती पारी सब थिक भाँति भाँति। आरती गाउँ जगदीश्वरको, आरती गाउँ जगदीश्वरको। कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव जगाऊ। मनमा हरिकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव जगाऊ। हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको क्षमा दिनुहोस् प्रभु भुल भएको। जानी नजानी पाप गरेको क्षमा दिनुहोस् प्रभु भुल भएको। हृदय चढाउँछौँ पाउमा हरिको, हृदय चढाउँछौँ पाउमा हरिको। कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कालो दारिद्र्यं शवहरणं नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले, हर हर शङ्कर तव शरणं, हर हर शङ्कर तव शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
देखेगा तो
देखेका त
आवाज सुन रहे हैं।
प्राप्ति हुन सक्दैन भनेर भगवान चर्चा गर्नुहुन्छ र अन्तिममा भगवान श्री गर्ने भन्दा भगवान भन्नुहुन्छ म भागवतमा प्रवेश गर्छु। र भागवत तब उद्धवजी एकदम ओतप्रोत हुनुभयो दिव्य ज्ञानले। हे प्रभु, मबाट केही गल्तीहरू भए, मबाट केही त्रुटिहरू भए गरे, मदिरा पान गर्ने बित्तिकै लडाइँ झगडा गर्न थाले, प्रभावमा मृत्युतिर अग्रसर हुन थाले भन्ने चर्चा गुरुदेव वर्णन गर्नुहुन्छ। मृत्युलाई प्राप्त गर्न थाले यदुवंशीहरूले, एक आपसमा लडाइँ झगडा गरेर यिनीहरू मर्दैछन्। भगवान श्रीका दुःख पीडालाई हरण गरिसकेर भगवान श्री कृष्ण महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। जब भगवान श्री कृष्ण गोलोकमा अवस्थित हुनु, महाराज परीक्षितका नेत्रबाट अश्रुधाराहरू प्रवाहित हुन थाले। इत्थं हरेर्भगवतो संक्रमाणि गतो लभेत। कष्ट हुँदैन। माता पिताहरू भगवान श्री कृष्ण अन्तर्ध्यान हुनुभयो, श्रीमद् भागवत भित्र प्रवेश हुनुभयो, गोलोकमा अवस्थित हुनुभयो र गुरुदेव श्री गुरुदेव वर्ण कृष्णलाई एकछिन स्मरण गर। कृष्णको महिमा गरिरहला, फेरि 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 भन्दैमा पाइँदैन। मनुष्य चोलामा
हजुरबा।
दुई दिनको जीवन भक्तिमा लगाई ईश्वरमा मिल्ने हो। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा।
कालो के निक्लिनु पर्यो नि अब।
यमराजले यमपाश फ्याँक्दाखेरि सुनौला सुनौला हुन् हजुरहरूका नानीहरूले राम्रो राम्रो शिक्षा प्राप्त गर्न सकुन्। कसैलाई रोग लागेको छ भने रोगबाट हजुरहरूले मुक्ति पाउनुहोस्। भगवानको यस्ता यस्ता कृपाहरू हजुरहरूप्रति भइराखुन् र यस्ता यस्ता सुन्दर सुन्दर भावहरू भइराखुन्, यज्ञहरू हजुरहरूका घरमा सम्पन्न भइराखुन्। यस्ता यज्ञहरू बार बार गर्न सक्ने सामर्थ्य हजुरहरूलाई भागवतले प्रदान गर्नुहोस्। र हुँदै हुँदै विशेष धन्यवाद सम्पूर्ण श्रोता वर्गलाई, मातापिता, दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू टाढा टाढादेखि उपस्थित हुनुभयो। हजुरहरूका सम्पूर्णका इच्छा आकाङ्क्षाहरू पूर्ण हुन्। हजुरहरूका नानीहरूले पनि सुन्दर शिक्षा प्राप्त गर्न सकुन्। पितृको कृपा पनि हजुरहरूलाई प्राप्त होस्, भगवानको कृपा हजुरहरू सबैलाई प्राप्त होस्। र भागवतको क्षेत्रमा हजुरहरूले समय व्यतीत गर्नुभयो, यो मङ्गलको विषय हो।
र विदेशमा रहेका हाम्रा यो घरका छोरा बुहारीहरू हुनुहुन्छ, उहाँहरूको जे जे इच्छा छ त्यो इच्छा भागवतले पूर्ण गरिदिनुहोस्। किनभने भागवत लगाउनलाई अर्थबलको आवश्यकता पर्छ सबैभन्दा पहिले, र अर्थबलको सहयोग गरेर परैबाट भए पनि यो भागवतलाई अमूल्य सहयोग विदेश बस्ने यहाँ मातापिताका छोरा बुहारीहरूले गर्नुभएको छ।
हट्नु न अगाडि दिदी, हट्नु न हौ, हटाउ त त्यहाँ,
उहाँहरूलाई विशेष भागवतको कृपा परिवर्षित होस्।
त्यहाँ हटाउ न
र यहाँ उपस्थित भएर खानेकुराहरू बनाउनु हुने सम्पूर्ण माताहरूलाई विशेष फाइदा होस् भागवतको। र यहाँ उपस्थित भएर नृत्य गर्नुहुने, आनन्दता प्रदान गर्नुहुने सम्पूर्ण श्रोतावर्गहरूलाई भागवतको कृपा परिवर्षित होस्। र यहाँ वृद्ध वृद्ध मातापिताहरू हुनुहुन्छ, सम्पूर्ण मातापिताहरूले उपस्थित भएर नृत्य गर्नुभयो, आनन्द लिनुभयो। हजुरहरू सबैका इच्छाहरू भागवतले पूर्ण गरिदिनुहोस्।
ल
र विशेष गरेर यो पुराणमा हजुरहरूले निमन्त्रणा गर्नुभएको थियो, हे गुरुदेव आएर कथा गरिदिनु होला भनेर। र विशेष अब यहाँ हजुरहरूसँग परिचय गराउनुहुने हाम्रा गोपाल चुराल सर हुनुहुन्छ बिर्तामोडबाट, र हाम्री दिदी हुनुहुन्छ। उहाँहरू पुग्नु भएको थियो निमन्त्रणाको लागि, 2-3 महिना पहिले नै जानुभएको थियो। हुन त माध्यम कोही पनि हुन्छन् अरे, तर हजुरहरूसँग परिचय भयो, यो हाम्रो पनि सौभाग्य हो। यहाँ आएर कथा सुनाउन पाइयो। टुटेफुटेका स्वरले जस्तो जे जानेको कथाहरू सुनायौँ हामीले, भजन कीर्तनहरू पनि श्रवण गरायौँ। भगवानको गुणानुवाद हो, नआउँदा नआउँदै पनि सुनाउने धृष्टता गरियो, त्यसको लागि परब्रह्म परमात्माले हामीप्रति पनि कृपा गरिदिनु होला, केही गल्ती त्रुटिहरू भयो भने क्षमा गरिदिनु होला भन्ने शुभ प्रार्थना भगवानसँग पनि गर्दैछौँ हामी। र हाम्रा मित्र कलाकार द्वय उपस्थित भएर देवीप्रसाद बरालजी तथा हाम्रा भाइ हुनुहुन्छ अश्विन राई, जो दार्जिलिङको हुनुहुन्छ उहाँ, तर अहिले बसाइ उहाँको यहीँ छ बिर्तामोड र दमकमा। उहाँ सङ्गीतको शिक्षा दिँदै हुनुहुन्छ र उहाँहरूले आएर सङ्गीतको आनन्दता प्रदान गरिदिनु हो। उहाँहरूलाई पनि भागवतजीको विशेष कृपा परिवर्षित होस्। र हाम्रा मङ्गलदीप साउन्ड सिस्टमलाई पनि हामी विशेष आशीर्वाद दिन चाहन्छौँ। र हुँदै हुँदै यहाँ उपस्थित भएर प्रत्येक भागवतको क्षेत्रमा जसले जस्तो जस्तो सेवा भूमिकाहरू निर्वाह गर्नुभयो सबैजनालाई मेरो तर्फबाट र व्यासासनको तर्फबाट, हामी गुरुजनहरूको तर्फबाट हजुरहरू सबैलाई भागवतको कृपा परिवर्षित होस् भन्ने शुभेच्छा। र यहाँ उपस्थित भएर जो गुरुजनहरूले पाठहरू गर्नुभयो सम्पूर्ण गुरुजनहरूको चरणमा प्रणिपात गर्दै, वृद्ध वृद्ध गुरुहरू हुनुहुन्छ, यहाँ मिश्र गुरु हुनुहुन्छ, त्यस्तै नेउपाने गुरु हुनुहुन्छ, अधिकारी गुरुजी हुनुहुन्छ, उहाँहरूलाई पनि प्रणाम गर्दै उहाँहरूप्रति पनि भागवतको विशेष कृपा परिवर्षित होस्। र विशेष भगवानसँग धन्यवाद चाहिँ हाम्रा गुरुवर हुनुहुन्छ, यहाँ मेरो छेउमा बसिरहनु भएको छ, आदरणीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, त्यसै पनि उमेरले पनि मभन्दा ज्येष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। उहाँसँग परिचय प्राप्त भयो भागवतको कृपाले। भगवानको यो बडा ठुलो कृपा मलाई प्राप्त भयो, गुरुसँग परिचय भयो। अब छुट्टिने बेला पनि आइसक्यो, गुरुसँग थाहै पो पाइएन कसरी कति दिन बिते भन्दै हुनुहुन्छ गुरुदेव। र भागवतले हामी सबैको कल्याण गर्नुहोस् मातापिताहरू। अब अन्तिमको सत्रमा एउटा भजन पहिले भगवानको, त्यस पछाडि हजुरहरूसँग कथा भन्ने क्रमबाट म पनि बिदा लिन चाहन्छु। र बेलुका एकछिन हजुरहरूलाई भजन कीर्तनहरू श्रवण गराएर म प्रस्थान गर्छु, हजुरहरूसँग म बिदा लिन्छु। आउनुहोस्, यहाँ जति उपस्थित हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ, यता गरामुनिबाट उपस्थित हुनुहुने यहाँ बसिराख्नु भएको छ छेउमा, अरू अरू जलथलबाट पनि आउनु भएको छ, कतिजना हुनुहुन्छ फुपूहरू दिदीहरू, हजुरहरू सबैलाई भागवतीको कृपा प्राप्त होस्। ज्वाइँ त त्यसै पनि कृपा पात्र हुनुहुन्छ। बस्नु होला अहिले एकछिन सबैजना बसिदिने, एकछिन सबैजना बसिदिनु होला। यो
माटोको यो देह बनेको किन यसलाई राम्रो भनेको, माटोको नलिनु प्रभुमा।
ए तपाईँ उता जानु न त्यहाँ तेरिका यस्तो म खिच्दैछु तपाईँ कस्तो हामीलाई पनि थाहा हुन्छ।
अजम्बरी होइन मर्ने यो चोला, थाहा छैन आज भोलि के होला। अजम्बरी छैन मर्ने यो चोला, थाहा छैन आज भोलि के होला। दुई दिनको राम छायामा नबिताउँ जीवन झुटो मायामा, किन नलिनु प्रभु नाम, ओ प्यारे किन नलिनु प्रभु नाम। छोडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम, ओ प्यारे किन नलिनु प्रभु नाम, ओ प्यारे किन नलिनु प्रभु नाम। भागवत भगवानको हे साथी भाइ माग्छौँ।